औषधि उद्यमीहरूले कोरोनाको त्रासले औषधि बजारमा तत्काल कुनै पनि खालको असर नपर्ने दावी गरेका छन्। उद्यमीहरूले औषधिमा कुनै पनि खालको मूल्य वृद्धि र कालोबजारी नगरिएको बताएका छन्। औषधि उत्पादक संघका अध्यक्ष नारायणबहादुर क्षेत्रीले औषधि उत्पादकसँग कम्तीमा 3 महिनालाई पुग्ने कच्चा पदार्थ रहेको उल्लेख गर्दै औषधिको मौज्दात 3 महिनालाई पुग्ने रहेको बताउनुभयो।
औषधिको कच्चा पदार्थ लिएर आउँदाखेरि औषधि व्यवस्था विभागले चाहिँ हामीलाई आयात प्रमाणपत्र दिन्छ, क्वान्टिटी तोकेर। जस्तो पारासिटामोल मैले कति मगाउने हो वर्षभरि, मैले उहाँहरूलाई निवेदन दिएपछि उहाँहरूले चाहिँ जस्तो मलाई 50 मेट्रिक टन चाहियो वर्षभरि भने उहाँहरूले त्यो 50 मेट्रिक टन चाहिँ आयात प्रमाणपत्र दिएपछि त्यो आयात प्रमाणपत्रको आधारमा हामीले पटक पटक गरी मगाउँछौँ। तर विगतमा के भएको थियो भन्दाखेरि हामीले 50 मेट्रिक टन माग्यौँ भने उहाँहरूले अहिले तपाईँलाई 10 मेट्रिक टन हामी दिन्छौँ, जब सिद्धिन्छ त्यसपछि माग्नु होला भन्यो। अब तपाईँलाई थाहा छ औषधि व्यवस्था विभागमा चाहिँ तपाईँको जनशक्ति कम भएको कारणले गर्दाखेरि एउटा निवेदन दिएर त्यो चिज प्रक्रिया पुरा हुनलाई एक महिना लाग्थ्यो।
उद्यमीहरूले अबको 6 महिनासम्म पुरै नाका नै ठप्प भए पनि औषधिको अभाव नहुने बताएका छन्। कोरोनाको प्रभाव अबको 6 महिनासम्म यही अवस्थामा नरहने व्यवसायीहरूले बताएका छन्। तत्काल आत्तिनुपर्ने अवस्था नरहेको व्यवसायीहरूको भनाइ छ।
किन विदेशलाई गर्नु पर्यो? हामी राष्ट्रिय उद्योगमा झनै झनै 100वटा उद्योग पुग्न लागिसक्यौँ। हामीले तपाईँले प्रोत्साहन गर्नुहोस् न। हामीले झनै झनै 80-90% हामीलाई चाहिने औषधि हामी आफै उत्पादन गर्न सक्छौँ। यस्तो बेलामा चाहिने भनेको स्थानीय आफ्नो घरको मात्रै काम लाग्छ। विदेशले एकपटक पठाउला, डिप्लोमेटिकलाई पठाउला, तर चाहिँ त्यो चाहिँ काम लाग्नेवाला छैन। यस्तो यस्तो बेलामा हामीले यो बेलामा पनि हामीले पाठ सिकेनौँ भने अब कहिले सिक्ने त?
नेपालमा 62वटा एलोपेथिक औषधि उत्पादन गर्ने कम्पनी सञ्चालनमा रहेको र थप 42वटा कम्पनी निर्माण चरणमा रहेको छ। कोरोनाको प्रभावका कारण भारतले 26वटा उत्पादन र कच्चा पदार्थ निर्यातमा रोक लगाएको भन्दै त्यसका बावजुद नेपालमा औषधिको अभाव नहुने दावी गरेका छन्।
नेपाली औषधिको क्षेत्रमा नेपाल सरकारको एउटा उद्योग पनि छ, हामी त्यसलाई पनि मनन गरौँ र त्यो उद्योगले उत्पादन गरेको त्यसको क्यापेसिटी हेर्नुहोस् र आज हामी लगभग चाहिँ 75% औषधिहरू स्वदेशमा नै बनाउँछौँ। 75% औषधिमा हामी आत्मनिर्भर छौँ। हामी आफूले बनाउन सक्ने चिज पनि विदेशीसँग डिपेन्डेन्ट भइरहेको छौँ। मूल कुरा नै यही नै हो।
औषधि उत्पादक संघका महासचिव विप्लव अधिकारीले आम उपभोक्तालाई चाहिने भन्दा बढी औषधि खरिद नगर्न समेत आग्रह गरे। पूर्व अध्यक्ष दीपक प्रसाद दाहालले नेपालमा उत्पादन हुने औषधि अभाव नहुने बताउँदै स्वदेशी उद्यमीहरू सतर्क रहेका बताए।